नमस्कार सबैजनालाई, म अक्षय मिश्र, ललितपुर जाउलाखेलमा मेरो बसोबास हो। म अहिले 15 देखि 16 वर्ष उमेरको मात्र भएँ, तर यस्तो राजनैतिक विषयहरूमा मेरो रुचि चाहिँ धेरै नै रहेको छ यो उमेरदेखि नै। म चाहिँ अहिले राज संस्थाको पक्षमा किन छु भन्दा अहिले म हजुरहरू सबैलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीहरू सबैजनालाई थाहा छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी उहाँमा प्रतिशोध भएको छ भनेर। माधव नेपाल, मोहन बस्नेत उहाँहरू सबै राजनैतिक दलकाहरू विभिन्न आरोप लागे तापनि उहाँहरू जेल बाहिर हुनुहुन्छ भने हामी सबैजनालाई रवि लामिछानेमा कसरी प्रतिशोध भएको भन्ने थाहा हुँदा हुँदै पनि हालका राष्ट्रपति जो हुनुहुन्छ उहाँ मौन भएर बसिरहनु भएको छ। अहिलेको राज संस्था भनेको त्यो सबै मौनता, सबै यो भ्रष्टाचार, सबै यिनीहरू को विरुद्धमा उठ्ने र कुनै पनि प्रतिशोधको भावना नहुने राज संस्थाको खोजीमा चाहिँ हामी अहिले युवाहरू उठिरहेका छौँ। त्यस कारणले हामी गणतन्त्र विरोधी होइन, तर जुन हामीले राज संस्था, हाम्रो कल्चर जुन छ, हाम्रो जुन संस्कृति, हिन्दू सभ्यता छ, त्यसलाई चाहिँ हामी कायम गर्न अघि बढिरहेका छौँ। Thank you.
भन्नुपर्छ आफू गरेर म यस्तो यस्तो छ, बिमारी भएर यस्तो यस्तो काम छ।
अलिकति अगाडि आउनु तिमी, अलिकति कहाँनिर छौ तिमी?
मेन गेटबाट पछाडि।
घरमा राख्ने सिक्ने बनाउनु है एउटा।
हामी अहिले छिरिने
त्यत्रो सबभन्दा धेरै मत दिएर चाहिँ जितेको रवि लामिछाने अब राजनीतिक होइन, राजनीतिक प्रतिशोध देखिएको छ र अब अहिले फेरि चाहिँ हस्ताक्षर गर्नुपर्ने अवस्था भनेपछि यो देश, यो गणतान्त्रिक व्यवस्था एकदमै निरङ्कुश अवस्थामा छ। यो निरङ्कुश व्यवस्था चाहिँ ढाल्नको लागि चाहिँ रवि लामिछानेका शुभचिन्तकहरूलाई पनि सडकमा आउन आह्वान गर्छु। सबैले राजा प्रतिस्थापना गरौँ, प्रजातन्त्र प्रतिस्थापना गरौँ र जनताको बोल्न पाउने, हुन पाउने, जनताको लेख्न पाउने त्यो अधिकारलाई पुनर्बहाली गरौँ भन्ने चाहन्छु।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
नेपालको राष्ट्रिय पोसाक एउटा सुरुवाल छ र हातमा फुलको गुच्छा लिएर
पछाडि सरौँ ल दादा। एउटा बेग्लै बनाइदिनु
राजगतिमा फर्किनलाई चाहिँ आह्वान गर्नको लागि र सम्पूर्ण जनताले दुःख पाएको छ सरकार भनेर सन्देश दिनको लागि आएको छु। नेपालको मुनिराज थपलिया जति खुसी र साईवा शक्ति जति खुसी यो नेपालमा कोही पनि छैन अहिले यतिखेर। हिजो गणतन्त्रवादीहरूले हामीलाई लखटेको ज्वलन्त उदाहरणहरू हरेक ठाउँमा हेर्नु होला। किन भन्दा त्यतिखेर एकजनालाई लौ न राजाको विषय बोल्देऊ न भन्दा बोल्ने मान्छे थिएनन्। अनि आज लाखौँको सङ्ख्यामा उतार्न सक्ने छाती खोलेर भन्न सक्छु, राजा यही बयसीभित्र अनिवार्य रूपले फर्केर आउनुहुन्छ।
राजा आवश्यक छ भनेर।
राजालाई भेट्नको लागि आज राजाको 2062 साल 23 गते जन्मदिन परेको छ। राजालाई भेट्नको लागि यति भिड थियो कि हामी पनि 5 घन्टामा बल्ल बल्ल राजालाई भेट्न सफल भयौँ र धेरै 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 खुसी भएको छ। र कुनै पनि पार्टीले ल्याउँदैन राजा, मात्र नेपाली जनताले लिएर आउँछ र अवश्य ल्याउँछ। आजको जन्म देखेर त राजालाई यति चाहनुहुन्छ, यति श्रद्धाले राजालाईसँग भेट भइरहेछ, यति भेट गरेर यति खुसी हुनुभएको छ नेपाली जनताहरू। त्यो अब कसैले पनि अब कल्पना पनि गर्न सकिँदैन, एकदम खुसी भएर निक्लिनु भएको छ।
आज राजाको शुभ जन्मोत्सवमा के सन्देश दिन चाहनुहुन्छ जनताहरूलाई?
राजालाई शुभकामना, राजाले देशमा फेरि राज्य चलाउनुपर्छ, राजाको स्थापना हुनुपर्छ र नेपाली जनताले राजालाई आज आश्वासन पनि दिनुभएको छ, हामी तपाईँहरूलाई अवश्य राजदरबारमा फेरि फिर्ता ल्याउँछौँ भनेर भन्नुभएको छ। र जनता पनि यो कुराले असाध्यै खुसी भएको छ राजासँग भेट भएको कारणले, र राजा पनि अवश्य खुसी हुनुहुन्छ।
श्री 5 वडा महाराज अधिराज सरकारको जन्मोत्सव छ। यो जन्मोत्सवको उपलक्ष्यमा सम्पूर्ण नेपाली, सम्पूर्ण राष्ट्रवादी, राजभक्त, देशभक्त सबै के अरे जनतामा शुभकामना भन्न चाहन्छु। र साथै यो देशमा राज संस्था हुनुपर्दछ, यो देशमा हिन्दू धर्म हुनुपर्दछ, यो देशमा सशक्तसँग अब राष्ट्र र राष्ट्रियताको लागि राज संस्था अपरिहार्य छ। राज संस्था सबै देशमा छ र नेपालमा मात्रै राज संस्थालाई यहाँ चाहिँ नि आफ्नो आफ्नो दलीय स्वार्थ र दलीय भागबण्डाको कारणले गर्दा जनतामा यति नराम्रो भ्रम फैलाएको छ। यो कुरालाई चाहिँ नि चिर्नको निमित्त अब हिजोको देश आजको देश जस्तै अब यो देशमा राज संस्था हुनुपर्दछ, हिन्दू धर्म हुनुपर्दछ, सम्पूर्ण राष्ट्रवादी नागरिकहरूको तमाम चाहिँ नि हर्षोल्लासका साथ हुनुपर्दछ भन्ने म चाहन्छु।